5 वर्ष अगाडि, जब म टेन्थमा थिएँ। यो त्यति बेलाको कुरा हो जब म फोनमा एडिक्टेड थिइनँ, जब मेरो घरमा वाइफाई कनेक्सन थिएन, जब म चोकमा गएर वर्ल्डलिङ्कको फ्री वाइफाई चलाउँथेँ, त्यो पनि दिनको एक घन्टा मात्रै, जब म डेटा लिँदा 12 रुपियाँको 50 एमबी लिन्थेँ, त्यसमा पनि म गुगल सर्च मात्रै गर्थेँ र त्यो पनि पढाइको कुरा मात्रै। डिस्ट्र्याक्सन भनेको त मलाई वर्ड पनि थाहा थिएन त्यति बेला। एडिक्सन त म ड्रग्सलाई मात्रै मान्थेँ। एन्ड कट टु 2024, आज मेरो स्क्रिन टाइम एभरेजमा 5 घन्टाको छ, त्यो पनि फोनको मात्रै। फोनमा किसिम किसिमको सोसल मिडिया एप्सहरू छन् र हरेकले मेरो अटेन्सनको लागि फाइट गरिरहेछ कि म आफ्नो म्याक्सिमम टाइम त्यो एपमा स्पेन्ड गरौँ भनेर। मेरो अटेन्सन तिनीहरूको लागि इम्पोर्टेन्ट छ, मेरो डेटा तिनीहरूको लागि भ्यालुएबल छ। मेरो लागि फ्री छ त्यो सोसल मिडियाहरू, तर तिनीहरूको लागि त म एउटा प्रोडक्ट हो। मेरो डेटा युज गर्छन् तिनीहरूले, मेरो ओपिनियन इन्फ्लुएन्स गर्छन्, मेरो पर्चेस डिसिजन इन्फ्लुएन्स गर्छन् एन्ड ओभरअल पुरै लाइफ स्टाइल नै मेरो सोसल मिडियाले इन्फ्लुएन्स गरिरहेछ। यस्तो केसमा we have to consciously think कि हामी के गरिरहेछौँ, के कन्ज्युम गरिरहेछौँ र हाम्रो टाइम कहाँ गइरहेछ। Because यार, धेरै कुरा छ सोसल मिडियामा र त्यहाँ भएको सबै कुरा हाम्रो कामको छैन, तर के गर्नु, हेर्न त मजा आइरहेको हुन्छ। त्यही भएर हामी त्यो इन्स्ट्यान्ट डोपामिन हिट्सको लुपमा फस्छौँ। फर इक्जाम्पल, इन्स्टाग्राम रिल्स। यार, तपाईँ रिल खोल्नु, दुई चारवटा हेर्नु, त्यसपछि त यस्तो रिलेटेबल कन्टेन्टहरू आउन थाल्छ नि भाइ, यति धेरै प्रिफरेन्स त मेरो मम्मीलाई थाहा छैन मेरो बारेमा। यस्तो लुपमा फसाउँछ, यस्तो फसाउँछ कि निस्किन गाह्रो भइहाल्छ र समहाउ एकछिनपछि हामी निस्कि पनि हाल्छौँ त्यहाँबाट, किनकि हामीलाई एकछिनपछि रियलाइज हुन्छ कि भाइ, म गरि के रहेछु अघिदेखि। एन्ड त्यहाँबाट निस्केपछि you will find कि भाइ, 2 घन्टा is already lost. र कुरा यो 2 घन्टाको होइन यार, कुरा हो हाम्रो अटेन्सन स्प्यानको। 8 सेकेन्डभन्दा कम भइसकेको छ हाम्रो अटेन्सन स्प्यान। यसले हामीलाई देखाउँछ कि how badly we are exposed to constant fast paced information। र मोस्ट प्रोभाब्ली 50%भन्दा बढी अडियन्सले सुरुकै 8 सेकेन्डमा यो भिडियोलाई पनि जज गरेर यहाँबाट पनि क्लिक अफ गरिसके। त्यही भएर तपाईँले नोटिस गर्नुभयो भने मोस्ट अफ the युट्युबर्सहरूको भिडियो सुरुमा अलि हाइली एडिटेड हुन्छ, फास्ट पेस्ड हुन्छ, अलि हाई एफर्ट दिएको हुन्छ सुरुमा, just to grab your attention। यति धेरै विक छ हाम्रो attention. Now let's come to the main point, why do I watch a lot of podcast? म ट्र्याक गरिरहेको थिएँ यो सेप्टेम्बरभरि पुरै कि म एक महिनामा कतिवटा पडकास्ट हेर्दो रहेछु भनेर। र मैले यो भिडियोको लागि मात्रै बढी पडकास्ट हेर्छु अनि भिडियोमा भन्न मजा आउँछ भनेर मैले कन्सियसली त्यो हेरे होइन। मैले पडकास्ट हेर्थेँ कुनै र त्यो सकिएपछि मैले टिपेर जस्ट राखिहाल्थेँ कि भाइ, मैले यो आज पडकास्ट हेरेँ भनेर। And at the end of the month I found कि I have watched 16 podcast in total। महिनामा 16वटा पोडकास्ट हेर्नु भनेको रफली हरेक सेकेन्ड डे म एउटा पडकास्ट हेरिरहेको छु। मैले हेर्ने पडकास्टहरू एभरेजमा डेढ घन्टाको हुन्छ र अलमोस्ट सबै पडकास्टहरू एक घन्टाभन्दा माथि नै हुन्छ। भाइ, I know, podcast हेर्नु भनेको कुनै फ्लेक्स होइन, but it is still better than watching news on television, watching random TV shows, watching controversies and prank videos on the internet, and it is still better than watching trash reels on Instagram। भाइ, पडकास्ट हेर्नुको चारवटा फाइदा म सिम्पल भनिदिन्छु तपाईँलाई। फर्स्टली, तपाईँको अटेन्सन स्प्यान स्काई हाई हुन्छ। तपाईँ चिप डोपामिनबाट बच्नुहुन्छ। अरूको स्टोरी, अरूको पर्सपेक्टिभ सुन्नुभयो भने दिमाग खुल्छ। पडकास्टबाट तपाईँलाई अरूको स्टोरी थाहा हुन्छ, त्यो मान्छेको लाइफ जर्नी, स्ट्रगल र एक्सपिरियन्स थाहा हुन्छ। कुनै कुनै पडकास्टले त मेरो दिमाग खोलिदिन्छ कि भाइ, यस्तो पनि हुन्छ कसैको साथ। पडकास्टमा रियल कुरा हुन्छ यार, त्यसमा केही पनि हावाबाजी हुँदैन र मोस्ट इम्पोर्टेन्टली त्यो सबै कुराहरू र र इन्स्ट्यान्टेनियस हुन्छ। पडकास्टहरू हेर्न थालेपछि तपाईँलाई धेरै चिज थाहा हुन्छ र धेरै चिजको बारेमा तपाईँलाई इनडेप्थ डिटेल थाहा हुन्छ, किनकि पडकास्टमा आएको मान्छेहरू अलरेडी डोमेन एक्सपर्ट हुन्छन्। र यो कुराले तपाईँलाई साथीहरूसँग कन्भर्सेसन गर्दा यदि तिनीहरूले कुनै टपिकको बारेमा बोलिरहेछन् र त्यसको बारेमा तपाईँलाई अलिक बढी नै थाहा छ, किनकि तपाईँले त्यो कुरा अलरेडी कुनै पडकास्टबाट हेरेर सिक्नु भएको छ भने तपाईँले यसो दुई चारवटा पोइन्ट्स त्यहाँ राख्नुहुन्छ र त्यो कुराहरू, त्यो पर्सपेक्टिभ नै त्यो पुरै ग्रुपमा स्ट्यान्ड आउट हुन्छ and you will be more interesting personality eventually। अब it depends कि तपाईँले कसको पडकास्ट हेर्नुहुन्छ। अब हावाबाजी, स्क्याम गर्ने मान्छेको हेर्नुहुन्छ भने पडकास्टमा पनि अभियसली हावाबाजी नै हुन्छ, but most of the time genuine पडकास्टहरू एकदम र एन्ड रियल हुन्छ। पडकास्टमा गेस्टहरूले फ्लो फ्लोमा यस्तो कुराहरू भनिहाल्छन्, सेयर गरिहाल्छन् which was never meant to be on the internet. त्यही भएर रिल्सहरूमा पनि पडकास्टको क्लिपहरू कति धेरै भाइरल भएको देखिरहेको हुन्छौँ हामीले, किनकि त्यो कुराहरू यति धेरै रियल र प्योर हुन्छ कि हामी जस्तो नर्मल मान्छेहरूलाई ठ्याक्कै क्लिक भइहाल्छ कि भाइ यसले त रियालिटी बोलिरहेछ। So I think podcast is one of the realest form of content on social media. Okay, now I will tell you म कसको कसको पडकास्ट हेर्छु। हुन त हरेक 2-4 महिनामा मेरो फेभरेट पडकास्टर चेन्ज भइरहेको हुन्छ, but still I can tell you whom do I usually watch. अहिलेको मेरो मोस्ट फेभरेट is प्रखर, इङ्ग्लिसमा एन्ड्रु हुबरम्यान। पहिला म जे सेट्टीको बहुत हेर्थेँ। नेपालीमा मलाई मनपर्ने the Dooars Nepal. यति हो मलाई मनपर्नेहरू, बाँकी अरूको पनि म हेरिरहेको हुन्छु, like Beer Biceps, Real Hit, Untriggered with Amin Jazz, Sanjay Silwal Gupta etcetera. र अर्को कुरा, म पडकास्ट सुन्न भन्दा पनि हेर्न प्रिफर गर्छु। हुन त ट्राभलहरू गर्दा म पडकास्ट सुन्छु मात्रै, तर बाँकी मोस्ट अफ the time म पडकास्टहरू लिटरली हेर्छु नै। म हेर्छु कि तिनीहरू कसरी बोलिरहेछन्, बडी ल्याङ्ग्वेज के छ, तिनीहरूले कसरी आफ्नो स्टोरी सेयर गरिरहेछन्, किनकि मैले अघि पनि भनिसकेँ कि this might be the only real thing on social media. र यहाँबाट तपाईँले मान्छेलाई अब्जर्भ गर्नुभयो भने एक्चुअली केही सिकिन्छ कि कसरी बोल्ने, कसरी बिहेभ गर्ने, कसरी अरूलाई राम्रो ट्रिट गर्ने, कसरी राम्रो कन्भर्सेसनहरू पुल अफ गर्ने। त्यही भएर I prefer watching podcast rather than just listening to it. And yes, that is it guys. मेरो साइडबाट यति नै जस्टिफिकेसन थियो कि म यति धेरै पडकास्ट किन हेर्छु। एन्ड कङ्ग्रेचुलेसन टु you कि तपाईँ यो भिडियोको यो पोइन्टसम्म पुग्नुभयो, किनकि 90%ले यो भिडियोलाई बिचमा छोडेर अर्को एक्साइटिङ कुरा हेर्न गइसके। अब चाहिँ तपाईँ पनि जान सक्नुहुन्छ, म धेरै टाइम लिन्न। Thank you for watching, bye bye. ओए कल्टी।
पर्दैन।
हाँ, त्यो लु एना करना छै, काल्हि ओतऽ सटल रहै।